सम्पूर्ण साथीहरूमा गुड मर्निङ। म भरत पोखरेल यात्री, गणित प्रशिक्षक, कोलम्बिया एकाडेमी। साथीहरू, यस कोलम्बिया एकाडेमीको प्लेटफर्म मार्फत देशैभरिबाट कोलम्बिया एकाडेमीको यो जुम आइडी र पासकोडबाट जोडिनुभएका साथीहरू लगायत कोलम्बिया एकाडेमीको फेसबुक पेजबाट जोडिनुभएका त्यसैभरिका सम्पूर्ण साथीहरूमा हार्दिक स्वागत गर्दै निम्न माध्यमिक तहको यो गणित विषयको क्लास अब म हजुरहरूलाई सहजीकरण गर्न गइरहेको छु। हामीले यो TSC preparation lower secondary level mathematics class आज 2081 साल 9 महिना 17 गते साथीहरू, वेडनेसडे। आज अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सबै साथीहरूलाई। Happy new year 2025। अनि टोपी दिवसको शुभकामना, टोपी दिवस र राष्ट्रिय पोसाक दिवसको पनि शुभकामना। हामीले साथीहरू केही समय अगाडिसम्म हाम्रो यसको यो ग्रुप बी अन्तर्गतको तीनटा टपिक हामीले छलफल गरिसकेका छौँ। म हजुरहरूलाई देखाउँछु अनि त्यही अनुसार हामी जान्छौँ। हामी करिकुलम हेरौँ। मैले हजुरहरूलाई तीनवटा च्याप्टर छलफल गराइसकेको छु। त्यो तीनवटा च्याप्टर, एउटा 10.5 हो युनिट 10 को है साथीहरू, अर्को युनिट 9 को 9.5 हो, अर्को चाहिँ युनिट 9 कै 9.1 हो। यसरी तपाईँहरूलाई मैले तीनवटा च्याप्टर चाहिँ छलफल, चारवटा च्याप्टर, यो पनि हामीले 9.2 Euclid's fifth postulates and its substitute, चारवटा च्याप्टर छलफल गरिसकेका छौँ। अब म आज हजुरहरूलाई यो सुरुबाट पेडागोजी पोर्सनबाट युनिट 1बाट क्रमैसँग लैजान्छु अब है। अब आजदेखि हाम्रो निरन्तर निरन्तर अब कोर्स अगाडि बढ्छ साथीहरू। अब हामी युनिट 1बाट अगाडि बढ्यौँ। Unit 1 materials instructional pedagogy.
Materials instructional pedagogy, material instructional pedagogy. यसबाट 10 मार्क्सको क्वेसन आउँछ, एउटा क्वेसन 10 मार्क्सको क्वेसन नम्बर 1 मा आउँछ, क्वेसन नम्बर 1 है। आज हामी यो अन्तर्गतको आज हामीले छलफल गर्ने चाहिँ 1.1 हो। आज हामीले 1.1 को छलफल गर्छौँ। Analytical study of basic level grade 6 to 8 mathematics curriculum. Mathematics curriculum हो। यसको आज चाहिँ हो फर्स्ट डे, यो डे फर्स्ट हो आज हाम्रो। र यो युनिट 1 को यो मेटेरियल्स इन्स्ट्रक्सनल पेडागोजी भित्र के के कुराहरू छ त है? यो युनिट 1 भित्र के के कुराहरू छ त? युनिट 1 भित्र के के कुरा छ? 1.1 मा analytical study of basic level grade 6 to 8 mathematics curriculum, mathematics curriculum. 1.2 अन्तर्गत के छ? Use of learning theories, use of learning theories in mathematics teaching, in mathematics teaching छ। यो भित्र तिनटाको पढ्छौँ हामी। पियाजेको पढ्छौँ, पियाजेको थ्योरी पढ्छौँ साथीहरू, ब्रुनरको थ्योरी पढ्छौँ, ब्रुनरको थ्योरी पढ्छौँ, अर्को रोबर्ट ग्याग्नेको थ्योरी पढ्छौँ, रोबर्ट ग्याग्नेको पढ्छौँ है हामीले। यो भित्र instructional materials, instructional materials and teaching method, TEACHING, teaching methods for teaching basic level, teaching basic level grade 6 to 8 mathematics, grade 6 to 8 mathematics को कुरा पढ्छौँ। 1.4 भित्र instructional planning and curriculum management, instructional Instructional planning and classroom management, classroom म्यानेजमेन्टको कुरा पढ्छौँ। 1.5मा अर्को के पढ्छौँ हामी? Student assessment, student assessment हो। यो 1.1 सुरु हुन्छ है आज। यो 1.1 भनेको साथीहरू analytical study of basic level grade 6 to 8 mathematics curriculum। प्रिय साथीहरू, हजुरहरूलाई जानकारी गराउँदाखेरि हाम्रो विगतको रिजल्ट एकदमै राम्रो छ म्याथमेटिक्सको है। यसले तपाईँहरूलाई होप दिन्छ, प्रेरणा दिन्छ। त्यसो भएको हुँदा एकछिन म तपाईँहरूलाई यो 2 मिनट देखाउँछु अनि विषयवस्तुतिर अगाडि बढाउँछु, किनभने यसले तपाईँहरूलाई होप बढाउँछ। कोही नयाँ साथीहरू अहिले फेसबुक लाइभबाट हेरिरहनु भएको साथीहरू हुनुहुन्छ भने, साथीहरू निम्न माध्यमिक तहमा पोहोर बागमतीको टपर सन्तोषजी हाम्रै कोलम्बियामा मसँग सहजीकरणमा जोडिनु भएको थियो। लोकेन्द्र रावलजी कर्णाली प्रदेशको 1 नम्बर हामीसँगै जोडिनु भएको थियो कोलम्बिया एकाडेमीमा मसँग गणितमा है, पोहोर सालको रिजल्ट। अनि माविको साथीहरूको यो रिजल्ट मैले फेसबुक पेजमा पोस्ट गरेका थिएँ। हाम्रो शरदजी, शर्मिलाजी, कृष्णजी, सन्तोष आचार्यजी नुवाकोटको हुनुहुन्छ, उहाँ 3 नम्बरमा नाम निकाल्नु भएको। हेमराजजी, योगेन्द्रजी, योगेनजी, यता सङ्गीताजी, दिनेश ठाकुरजी, यस लगायत थुप्रै साथीहरू माईमा पोहोर साल। अनि यो पनि फेरि हामीसँग कन्ट्याक्टमा आएर भनेको साथीहरूको मात्रै थाहा हुने कुरा भयो। रविनजी अहिले माविमा बागमतीबाट, गण्डकीबाट रामबहादुर बस्ताकोटीजी, गण्डकीबाट गणेशमान चालिसेजी, गण्डकीबाट मिरा नेउपानेजी, बागमतीको 4 नम्बरमा हाम्रो रामबाबु धमलाजी अहिले चितवनमा हुनुहुन्छ, भरतपुर महानगरपालिकामा। कर्णाली प्रदेशको 1 नम्बरबाट सिफारिस हुनुभएको मुनबहादुर रोकाएजी, उहाँ निमाईमा पनि नाम निकाल्नु भएको थियो कोलम्बियामै सहजीकरणमा जोडिएर। यी थुप्रै साथीहरू, यी जानकीजी, यी मुनबहादुरजी है, उहाँ पहिला जोडिनु भएको थियो। अनि थुप्रै साथीहरू, समीजी है, यी साथीहरू। अनि त्यसपछि गएर अहिले निमाविमा फेरि धनबहादुर डिसीजी, उहाँ सुर्खेतको हुनुहुन्छ, 5 नम्बरमा गण्डकीबाट सिफारिस हुनुभयो। लालदेव यादवजी पनि गण्डकीबाट सिफारिस हुनुभएको छ। विष्णुप्रसाद जैसीजी पनि गण्डकीबाट सिफारिस हुनुभएको छ। बागमतीबाट रमेश कुमार यादव महतोजी सिफारिस हुनुभएको छ। बागमतीबाट भुवनेश्वरी रैखोलाजी, उहाँ दार्चुलाको हुनुहुन्छ, बागमतीबाट सिफारिस हुनुभएको छ। मध्य प्रदेशको 1 नम्बरमा सिफारिस हुनुभएको छ जिप्स कुमार सरदारजी निमाविको, गएको साल कोलम्बियामा हामीसँग सहजीकरणमा जोडिनु भएको थियो। अनि बागमतीको 1 नम्बरमै सिफारिस हुनुभएको छ गणेश प्रसाद सिटौलाजी, त्यही 125.57 अङ्कला आछ उहाँको भने उहाँ 1 नम्बर जिप्स कुमारको 121 दशमलव समथिङ आछ। बागमतीको 3 नम्बरको उहाँको 123 दशमलव समथिङ आछ। अचम्म अर्को रमाइलो कुरा, उहाँ सन्तोष शाहजी 21 वर्षको हुनुहुन्छ है। तपाईँहरू पनि निम्न माध्यमिक तहमा हाम्रा प्रिय भाइ बहिनीहरू 20-21 वर्षको हुनुहुन्छ, जुन शिक्षक सेवा आयोगमा शिक्षण पेसामा भविष्य देखेर आउनु भएको छ, हजुरहरूलाई स्वागत छ होइन। अबको शिक्षा सुधार्न जरुरी छ, हजुरहरू जस्तो मान्छे आउन जरुरी छ। अर्को विनिता कुमारी यादवजी, देशको शिक्षा पद्धति अथवा देशको हरेक विकासको लागि एउटा पुस्ताले त्याग गर्नुपर्छ भनेर विजय कुमार पाण्डेले भन्नुभएको छ। साथीहरू, लेख्नु भएको छ आफ्नो पुस्तकमा, सम्बन्ध भन्ने पुस्तकमा। त्यस्तै तपाईँहरूलाई मैले के भन्न खोजेँ भने यो देशको शिक्षा अथवा अझ यो शिक्षण पेसामा अझै आमूल परिवर्तन गर्न हजुरहरू जस्तो प्रिय भाइ बहिनीहरू जुन यो शिक्षण पेसालाई होइन मेन मानेर आउन खोजिरहनु भएको छ। हजुरहरूलाई एकदमै स्वागत छ र परिवर्तन गर्ने हो त्यही पुस्ताले गर्ने, एउटा नयाँ पुस्ता आउन जरुरी छ, आइरह पनि छ। अब म तपाईँहरूलाई यो अनि कतिपय भर्खर लाइसेन्सको परीक्षा पास गरेर आउनुभएका प्रिय साथीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले लेख्ने उत्तर लेख्ने पुस्तिका कस्तो हुन्छ भने एकदम प्लेन पेपर हो है। देख्नुभयो नि, हो प्लेन पेपर हुन्छ। म यहाँ तपाईँहरूलाई प्लेन पेपर बनाएर देखाउँछु। यस्तो प्लेन पेपरमा तपाईँहरू लेख्ने हो, पुरै प्लेन पेपर हो, व्हाइट पेपर। अनि तपाईँहरूको के हुन्छ भने खण्ड, दुईटा खण्ड हुन्छ साथीहरू, खण्ड क र खण्ड ख, खण्ड ए र खण्ड बी है, खण्ड क र खण्ड ख। खण्ड क को उत्तरहरू खण्ड खमा, खण्ड ख को उत्तरहरू खण्ड कमा लेख्नुभयो भने मार्किङ हुँदैन। खण्ड कमा तपाईँहरू लेख्ने 1 2 3 4 5 वटा क्वेसन, खण्ड खमा लेख्ने 6 7 8 9 10। खण्ड कमा पेडागोजीसँग रिलेटेड क्वेसन आउँछ, how to राइटसँग रिलेटेड। खण्ड खमा चाहिँ कन्टेन्ट रिलेटेड। अब पेडागोजी रिलेटेड भने पनि कन्टेन्ट जानिएन भने कसरी लेख्ने? जस्तै हाम्रो भान्सामा तरकारी हामीले बनाउँदैछौँ भने हाम्रो भान्सामा तरकारी पकाउने मेटेरियलै भएन भने हामीले तरकारी कसरी पकाउन सक्छौँ साथीहरू? सक्दैनौँ नि। र अर्को कुरा, यो पेडागोजी भनेको कस्तो कुरा हो भने त्यही तरकारी हामीले कहिले काहीँ के भन्छौँ भने त्यही तरकारी हामीले पकाएको तरकारी, बहिनीले पकाएको तरकारी, आमाले पकाएको तरकारी, भाउजूले पकाएको तरकारीमा फरक फरक टेस्ट पाउँछौँ नि। हुन त त्यही मेटेरियल हो, त्यही तरकारी, त्यही आलु होइन, त्यही आलु हो, त्यही गुन्द्रुक हो, त्यही भटमास हो। त्यो आमाले पकाएको जस्तो मिठो त हुँदै हुँदैन, अथवा भाउजूले पकाएको जस्तो त हुँदै हुँदैन, अथवा आफैले पकाएको जस्तो त हुँदै हुँदैन। जे भनिन्छ नि एउटा जनरली हामीले आफ्नो आमाको नाम लिन्छौँ, आमाले पकाएको जस्तो टेस्ट त कस्तो हुँदै हुँदैन भनिन्छ नि। आखिर राख्ने मेटेरियल त तिनै हो नि, तर त्यसलाई वेल अर्गनाइज गरेर त्यसको एमाउन्ट मिलाएर राख्ने कुरा भने जस्तै लेख्ने कुरा त सबैले तिनै कुराहरू हो साथीहरू। त्यसमा कसले आउटस्ट्यान्डिङ तरिकाले वेल अर्गनाइज गरेर लेख्नुहुन्छ उहाँहरू सिफारिस हुने हो शिक्षक सेवा आयोगको परीक्षा। बुझ्नुभयो नि? त्यो तरिकाले तपाईँहरू उच्च मनोबलका साथमा तयारीमा जुट्नु जरुरी छ। ल, आज हाम्रो राम्रो डेटबाट हामी आज स्टार्ट गरेछौँ। पहिला केही दिन गरेका थियौँ, बिचमा यो निमाविको रिजल्टले हामी एकछिन रोकिया थियौँ होइन। अनि रिजल्ट पनि सकिएपछि धेरै साथीहरू आउनुहुन्छ, यो अन्तर्वार्ता यताउता सबै सकेपछि भनेर हामीले एकछिन सबै निमाविको रिजल्ट एकछिन वेट गरौँ, अनि निमाविको लाइसेन्सको रिजल्ट पनि वेट गरौँ, अर्को रिजल्ट पनि वेट गरौँ भनेका थियौँ। अब निरन्तर जान्छ है साथीहरू। र अब हाम्रो युनिट 1बाट कर्मैसँग अगाडि बढ्छ। ल, अब यति तपाईँहरूलाई जानकारी गराइसकेपछि अब तपाईँहरूले लेख्दाखेरि पनि व्हाइट पेपर, त्यो सादा कापी किन्न पाइन्छ पुस्तक पसलमा। सादा कापी किनेर लोकसेवा शिक्षक सेवा आयोगमा लेख्ने कपी मगाएर त्यसमा प्र्याक्टिस गर्नुहोला, डेली प्र्याक्टिस गर्नुहोला है। यो एक दिनको कुरा होइन, एक दिनको रेस होइन है। ल, तपाईँहरूको निरन्तरता, कन्टिन्युटी, डेडिकेसन, दृढ इच्छा होइन, र निरन्तरता र होप मानेर पढ्नु भने तपाईँहरू अभियसली 100% सफल हुनुहुन्छ। अब म अर्को पेजमा गएँ साथीहरू। ओके, 1.1।
1.1 analytic study of 1.1 मा analytic study of basic level, analytic study of basic level grade 6 to 8, grade 6 to 8 mathematics curriculum, grade 6 to 8, grade 6 to 8 mathematics curriculum. Analytic study of basic level grade 6 to 8 mathematics curriculum. Basic लेभलको आधारभूत तहको जुन कक्षा 6-8 को गणितको पाठ्यक्रमको एनालाइटिक स्टडी, विश्लेषणात्मक अध्ययन है। यसलाई क्वेसन बनाऊँ न, क्वेसन बनाएर छलफल गरौँ। जनरल्ली हामीले क्वेसन बनाउँदै छलफल गर्छौँ साथीहरू। हामी क्वेसन एन्सर मोडलमा जान्छौँ। Critically analyze the basic level grade 6 to 8, grade 6 to 8 mathematics curriculum. क्वेसनले के भन्यो? Critically analyze the basic level grade 6 to 8 mathematics curriculum. आधारभूत तह कक्षा 6-8 को, आधारभूत तह कक्षा 6-8 को गणितको पाठ्यक्रमको क्रिटिकल्ली एनालाइज गर्नुहोस् है। ल, अब विश्लेषण गर्नु पर्यो, क्रिटिकल्ली विश्लेषण गर्नु पर्यो। क्रिटिकल्ली विश्लेषण भनेको त्यसको सकारात्मक पक्षहरू के हो, त्यसको कमजोर पक्षहरू, सुधार गर्नुपर्ने पक्षहरू के हो, ती कुराहरू औँल्याउन पर्यो। राम्रा कुराहरू, सबल पक्षहरू र त्यसलाई सुधार गर्नुपर्ने पक्ष। ल साथीहरू, यसमा के बुझ्नु पर्यो भने तपाईहरुलाई मैले यहाँ यसको किवर्डहरू लेख्दै सहजीकरण गर्छु, डिटेलमा नोट पछि पाउनुहुन्छ। प्रश्न नम्बर 1 को उत्तर यस प्रकार, उत्तर यस प्रकारको छ। एउटा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 भन्ने छ नि साथीहरू, हेर्नुहोस् है। राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय पाठ्यक्रम प्रारूप कति छ? 2076 छ नि। यसले निर्दिष्ट गरेका सिद्धान्त तथा आधारलाई विचार गरी आधारभूत तह अन्तर्गत कक्षा 6-8 को पाठ्यक्रम तयार गरिएको छ। आधारभूत तहको गणितको पाठ्यक्रम के साथीहरू, यो बेसिक लेभल छ नि, यो जुन आधारभूत तह जुन कक्षा 6-8 को गणितको पाठ्यक्रम छ नि, गणितको पाठ्यक्रम आधारभूत तह कक्षा 6-8 को गणितको पाठ्यक्रम छ नि साथीहरू, यो चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 लाई आधार मानेर तयार गरिएको छ। यसको रिफरेन्समा के राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को रिफरेन्समा यो के गरेको छ, तयार बनाएको छ, तयार गरेको। पाठ्यक्रमलाई समय सान्दर्भिक, व्यवहारिक र परिवेश सुहाउँदो बनाउने प्रयास स्वरूप आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रमलाई परिमार्जन गरी आधारभूत तह कक्षा 6-8 को पाठ्यक्रम 2077 विकास गरिएको छ। जहिले पनि पाठ्यक्रम के हुनु पर्यो, दुई तीनटा कुरा। पाठ्यक्रम के हुनुपर्छ साथीहरू? समय सान्दर्भिक हुनुपर्छ। पाठ्यक्रम समय सान्दर्भिक हुनुपर्छ, अहिलेको समयलाई मिट गर्ने खाले हुनुपर्छ। तपाईँ हामी शिक्षक त समय सान्दर्भिक हुनुपर्छ साथीहरू। विद्यार्थीको अगाडि हामी कक्षा कोठामा शिक्षण गर्न जाँदै गर्दा यो अहिलेको समयलाई मिट गर्ने शिक्षक बन्नु पर्यो क्या साथीहरू। जसरी कलाकार पनि हैन, गीत गाउने गायक पनि, अनि त्यसपछि फिल्म खेल्ने हिरो हिरोइनहरू पनि अहिलेको समय अनुसार फिट भयो भने त्यो टिक्यो, नत्र त्यो टिकेन। पाठ्यक्रम पनि त्यही हो, शिक्षक पनि त्यही हो, सबै कुरा त्यही हो साथीहरू है। आजभन्दा 20-25 वर्ष अगाडि गीत गाएको बद्री पङ्गेनी अहिले पनि किन हिट छन् त बजारमा है? त्यो अहिले उनको गीत एकदम लोकप्रिय भइरहेको छ, सायद तपाईँहरूले हेरिरहनु भएको छ। उनको राशि तुला पर्यो, मेरो राशि कन्या भन्ने तुला र कन्या राशिको गीत हैन। त्यो किन त्यो गीत हिट भएको त भन्दा अहिलेको समयलाई म्याच गर्ने किसिमले बद्री पङ्गेनी फिट हुनुभयो, त्यही भएर बद्री पङ्गेनी चलिरहनु भएको छ हेर्नुहोस् है। समय त्यो हो साथीहरू है। यदि यो पाठ्यक्रम समय सान्दर्भिक भएन भने त्यो के गर्दैन, टिक्दैन। त्यही भएर पाठ्यक्रम समय सान्दर्भिक हुन जरुरी छ। पाठ्यक्रम व्यवहारिक हुन जरुरी छ। व्यवहारिक हाम्रो डे टु डे लाइफलाई सल्भ गर्ने किसिमको पाठ्यक्रम हुनु पर्यो, बुझ्नुभयो नि? अनि अर्को परिवेश सुहाउँदो पनि हुनु पर्यो। परिवेश है, इन्भाइरोन्मेन्ट सुहाउँदो पनि के हुनु पर्यो, करिकुलम हुनु पर्यो। त्यो हुने गरी यो परिमार्जन गरेर आधारभूत तह कक्षा 6-8 गणितको पाठ्यक्रम 2077 तयार गरिएको छ। आधारभूत तह कक्षा 6-8 को गणित विषयको पाठ्यक्रमलाई गणितीय ढाँचा, क्रिया र प्रक्रियाले विद्यार्थीमा कारण खोज्ने, औचित्यपूर्ण निर्णय दिने, प्रष्ट विचार राख्ने, व्यवहारिक गणितीय समस्या समाधान गर्ने जस्ता सक्षमताहरू विकास गर्ने विषयवस्तुका साथै क्षेत्रगत रूपमा व्यवहार कुशल सिप समेत समावेश गरी परिमार्जन गर्ने कार्य गरिएको छ। गणितीय ढाँचा, क्रिया र प्रक्रियाले है यो पाठ्यक्रमलाई आधारभूत कक्षा 6-8 को गणितको पाठ्यक्रमलाई के रे गणितीय ढाँचा कस्तो स्ट्रक्चर हो त नि गणितको, त्यसका क्रियाहरू के के हुन् र त्यसका प्रक्रिया हो। यसले के गरेछ, विद्यार्थीमा कारण खोज्ने, किन म्याथमेटिक्स पढिसकेपछि उसले रिजन गर्न सकोस् न हैन। विद्यार्थीमा के गर्ने, कारण खोज्ने, रिजन के कारणले भएको त हैन, किनभने म्याथमेटिक्समा कारण खोजिन्छ। अनि औचित्यपूर्ण निर्णय दिने, त्यसै निर्णय दिने होइन, एकदम रिजनेबल निर्णय, औचित्यपूर्ण निर्णय, औचित्यपूर्ण के गर्ने, निर्णय दिने। यो किन भएको त भन्दा यो कारणले भएको होइन। यो किन गर्ने त यो कारणले गर्ने। औचित्यपूर्ण, औचित्य, यसको औचित्य के त, यसको अर्थ के त, प्रष्ट विचार राख्ने, प्रष्ट विचार राख्ने, व्यवहारिक गणितीय समस्या समाधान गर्ने, घरको कुखुरा बेच्न सकियोस्, चामल बेच्न सकियोस् एक एक नियमबाट हैन, अनि ब्याज निकाल्न सकियोस्, यस्ता कुराहरू व्यवहारिक व्यवहारिक आमा समूहको हिसाब गर्दा हैन, हामीलाई सोद्धाखेरि हामीले त्यो अथवा केटाकेटीहरूले त्यो गाउँघरको आमा समूहको हिसाब, आफ्नो आमाहरूको हिसाब निकालिदिन सक्ने गराइदिनु पर्यो हामीले। व्यवहारिक गणितीय समस्या समाधान गर्ने यस्ता। अनि क्षेत्रगत भनेको चारवटा छ नि, ज्ञान, सिप, साथीहरू ज्ञान, सिप अनि अर्को के, ज्ञान, बोध, प्रयोग र हायर एबिलिटी, उच्च दक्षता, यी क्षेत्रहरू भयो। अनि त्यस्तै गरेर व्यवहार कुशल सिप समेत, व्यवहार कुशल सिप, यी कुराहरू जोडेको छ, यी कुराहरू समावेश गरेको छ। केले? आधारभूत तह कक्षा 6-8 को गणितको पाठ्यक्रम 2077 ले। अब हामीले कसरी मूल्याङ्कन गर्ने त कक्षा 6-8 को गणितको पाठ्यक्रमलाई, हैन? क्रिटिकल्ली मूल्याङ्कन गर्नु पर्यो नि। यसका सबल पक्षहरू औँल्याउँदै, यसका सुधार गर्नुपर्ने पक्षहरू औँल्याउँदै के गर्नु पर्यो साथीहरू? यसका कुराहरू निकाल्नु पर्यो। त्यसो भएको हुँदा हामीले मूल्याङ्कन गर्नु पर्यो। अब हामीले यो मूल्याङ्कन गर्दा जनरल्ली अब थुप्रै बुँदाहरूमा टेकेर गर्छौँ। जनरली तपाईँहरूलाई मैले चारवटा बुँदामा टेकेर छलफल गर्न सकिन्छ भन्छु। एउटा यसको उद्देश्यमा, अर्को विषयवस्तुमा, अर्को साथीहरू सिकाइ अनुभवहरूको छनौट तथा सङ्गठनमा। पाँचवटा बुँदा भनौँ न। बुँदा फेरि ठ्याक्कै यति हुन्छ भन्ने छैन, तपाईँहरूको इच्छा। अनुभवहरूको के छनौट तथा सङ्गठनमा, अर्को हो शिक्षण विधिमा, अर्को हो मूल्याङ्कनमा। ल हेर्नुहोस् है, यति पाँचवटा बुँदामा रहेर गणितको पाठ्यक्रम जुन 2077 मा छ, आधारभूत तह कक्षा 6-8 को, यसलाई हामीले मूल्याङ्कन गर्न सक्छौँ। अब पहिलो बुँदा हो उद्देश्य। पहिलो बुँदा के हो? उद्देश्य। उद्देश्यमा टेकेर छलफल गरौँ न। उद्देश्यको मूल्याङ्कन गर्दा पाठ्यक्रमको मूल उद्देश्य के हो त? गणितीय ज्ञान, यसको मूल उद्देश्य के हो त साथीहरू? गणितीय ज्ञान, सिप, गणितीय ज्ञान, सिप अभिवृद्धि तथा क्षमताको विकास गरी, क्षमताको विकास गरी दैनिक जीवनका समस्या समाधान गर्न, दैनिक जीवनका समस्या समाधान गर्न सक्षम बनाउनु रहेको छ। ल हेर्नुहोस् त यहाँ उद्देश्य के त? कक्षा 6-8 को गणितको पाठ्यक्रमको आधारभूत कक्षा 6-8 को गणितको पाठ्यक्रमको मूल्याङ्कन गर्दा एउटा हामीले उद्देश्यमा रहेर मूल्याङ्कन गर्दैछौँ। यो उद्देश्य के छ त भन्दा गणितीय ज्ञान, सिप, अभिवृद्धि तथा क्षमताको विकास गरेर यति कुराको विकास गर्नु पर्यो। ज्ञानको विकास गर्नु पर्यो, नलेजको, स्किलको, सिपको विकास गर्नु पर्यो। ज्ञान भनेको नलेज, जस्तो जग्गा जमिन सम्बन्धी, जस्तै धुरको कुरा गर्यो, कट्ठाको कुरा गर्यो, रोपनीको कुरा गर्यो, बिघाको कुरा गर्यो, आनाको कुरा गर्यो, त्यो ज्ञान हो। त्यसलाई फिल्डमा गएर फिता लिएर नाप्न सक्यो भने त्यो सिप। अभिवृद्धि भनेको एटिच्युड होइन, गणित सम्बन्धी उसको कस्तो एटिच्युड छ र त्यसको क्यापासिटी कस्तो छ, हो ती कुराको नलेज, स्किल, एटिच्युड अनि त्यसपछि गएर त्यसको क्यापासिटी, ती सबै कुराको विकास गरेर डे टु डे लाइफको प्रब्लमहरू सल्भ गर्न एकदम क्यापेबल बनाउनु भनेको त्यसको उद्देश्य हो। विषयको तहगत सक्षमताहरू, कक्षागत सिकाइ उपलब्धिहरू उल्लेख गरिएको छ। हेर्नुहोस् है, विषयको तहगत सक्षमताहरू पनि उल्लेख गरिएको छ यहाँ, होइन? अनि कक्षागत सिकाइ उपलब्धि पनि उल्लेख गरिएको छ। व्यवहार कुशल सिपहरूलाई समेट्न खोजेको छ। अब यहाँ सिकाइ उपलब्धि पनि उल्लेख गरेको छ क्या साथीहरू। जस्तै कक्षा 6 मा कतिवटा सिकाइ उपलब्धि छ भन्छ, कक्षा 6 मा 49वटा सिकाइ उपलब्धि छ भन्छ, कक्षा 6 मा 49वटा सिकाइ उपलब्धि छ भन्छ। कक्षा 7 मा कतिवटा सिकाइ उपलब्धि छ भन्छ, कक्षा 7 मा 45वटा सिकाइ उपलब्धि छ भन्छ, छ नै छ भन्छ भन्दा नि छ नै। र कक्षा 8 मा कतिवटा सिकाइ उपलब्धि छ, कक्षा 8 को सिकाइ उपलब्धि 42वटा छ, हैन? तहगत सक्षमता पनि उल्लेख गरेको छ। ल यति हुँदा हुँदै पनि अब के चाहियो भने साथीहरू, हैन, हिजो हामीले यो माविमा एउटा कुरा सल्लाह कुरा गरेका थियौँ कि ए अस्ति शैक्षिक सामग्रीको, शैक्षिक सामग्री एकदमै राम्रो भयो, तर त्यो शैक्षिक सामग्रीलाई सही तरिकाले प्रयोग गरिएन भने शैक्षिक सामग्री हुनुको कुनै अर्थ छैन। त्यस्तै हो यो पनि है। पाठ्यक्रममा उद्देश्यहरू त बहुत राम्रो राम्रो उद्देश्यहरू राखियो है, आकाशको ताराहरू झारिदिने उद्देश्य राखियो, तर मेन हिरो त क्लासमा मेन हिरो जतिसुकै पाठ्यक्रमविदहरूले हैन माथि केन्द्रबाट कुरा गरे पनि ठुला ठुला 5 स्टार होटलहरूमा सेमिनार गरेर विद्यालय तहको गणित शिक्षालाई सुधार गर्ने भनेर हैन सेमिनार गोष्ठी बसे पनि, केन्द्रमा बसे पनि हैन, ती सचिव तह स्तरमै हैन शिक्षा मन्त्रीकै स्तरमा बसे पनि लास्टमा हिरो भनेको त के हो साथीहरू? कक्षा शिक्षकै हो, कक्षा शिक्षकै हो। म्याथमेटिक्स टिचरै हो, कक्षा शिक्षक, क्लास टिचर भन्दा पनि सब्जेक्ट टिचर के, विषय शिक्षक, गणित शिक्षकै हो। गणितको रिजल्ट दिने गणित शिक्षकले हो, जतिसुकै अरूले गफ दिए पनि। यो कुरा साथीहरू केन्द्रको सरहरूले मजाले स्वीकार्नु भएको छ है। अस्ति एउटा कार्यक्रममा, लगभग एक महिना अगाडि एउटा कार्यक्रममा म शिक्षा मन्त्रीको कार्यक्रममा थिएँ साथीहरू है। उहाँले के भन्नुभएको थियो, उहाँले के भन्नुभएको थियो भने साथीहरू, मेन कक्षा कोठामा पढाउने मान्छे भनेको त ग्रास रुट भनेको त शिक्षक नै हो, गणित शिक्षकै हो है। त्यसो भएको हुँदा त्यो सुधार गर्ने मेन जिम्मेवारी शिक्षकै हो भन्नुभएको थियो कि त्यो ठुलो ठुलो मान्छेहरू जो हामीले भनिरहेछौँ हाम्रो समाजका, उहाँहरूले पनि स्वीकार्नु भएको छ साथीहरू। हामी नै हो हजुर, हामी नै हो, कक्षा कोठाभित्र जाने शिक्षकै हो है। म पोहोर साल एक वर्ष अगाडि एउटा आइटम एनालाइसिसको कार्यक्रममा पोखरा गएको थिएँ साथीहरू। यो प्रदेशको कार्यक्रममा आइटम एनालाइसिस भनेको यो ज्ञान बोध प्रयोग र हायर एबिलिटी सम्बन्धी क्वेसन, एससीको क्वेसन कसरी बनाउने भन्नेमा त्यो गोष्ठीमा गएको थिएँ है। त्यहाँ गोष्ठीमा प्रदेश निर्देशनालयको मुख्य मान्छे हुनुहुन्थ्यो, अनि केन्द्रैबाट राष्ट्रिय परीक्षा बोर्डका सरहरू आउनुभएको थियो। उहाँहरू सबैको कुरा के हो भने कक्षामा रिजल्ट दिने भनेको त त्यो विद्यार्थीलाई सिकाउने बुझाउने भनेको त्यो पाठ्यक्रमका कुराहरूलाई एकदम इम्प्लिमेन्टेसन गर्ने, के रियलमा इम्प्लिमेन्टेसन गर्ने भनेको शिक्षकै हो भनेर स्वीकार्नु भएको छ है, स्वीकार्नुहुन्छ है साथीहरू है। ती माथिका टप टप मान्छेहरूले जो हामीले भनिरहेछौँ उहाँहरूले स्वीकार्नु भएको छ। भन्न खोजेको के हो भने पाठ्यक्रमका उद्देश्य त उत्कृष्ट छन्, तर यो उद्देश्य इम्प्लिमेन्टेसन गर्ने हाम्रो शिक्षकहरू अझै पनि क्वालिफाइड हुनुहुन्न, अझै पनि दक्ष हुनुहुन्न। त्यसो भएको हुँदा यो उद्देश्य अलि जति जुन तरिकाले पुरा हुनुपर्ने हो त्यो भएको हामीले पाएका छैनौँ है। अनि त्यस्तै यो तहगत सक्षमताहरूले पनि त्यति राम्रोसँग स्टिम कार्यक्रमलाई समेटेको छैन। तहगत सक्षमता छ नि, जो निम्न माध्यमिक तहको तहगत सक्षमता छ, यसले एउटा स्टिम कार्यक्रम STEM STEM, STEM भनेको साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स, यो कार्यक्रमलाई पनि त्यति राम्रोसँग के गर्न सकेको छैन, समेट्न सकेको छैन। त्यस्तै यो तहगत सक्षमताले 21औं शताब्दीको सबै सिपहरूलाई पनि राम्रोसँग समेट्न सकेको छैन। त्यही भएर उद्देश्यहरू त राम्रो छ, राम्रो हुँदाहुँदै पनि यसलाई इम्प्लिमेन्टेसन गर्ने शिक्षकहरू, त्यस्तै गरेर स्टिम प्रोग्राम समेट्न नसकेको, सबै सिपहरूलाई समेट्न नसकेकोले यस्तो अवस्था छ भनेर हामीले यसलाई उद्देश्यमाथि टेकेर के गर्यौँ, हामी छलफल गर्यौँ। अब दोस्रो बुँदातिर जाउँ साथीहरू, हामी विषयवस्तुतिर जाउँ। के छ त विषयवस्तु? यो करिकुलमको कन्टेन्टहरू के छ त, विषयवस्तुहरू के छ त, परिमार्जन गरेका छ हैन। अब यसको विषयवस्तुको कुरा गर्दाखेरि साथीहरू 6वटा क्षेत्रमा बाँडेको छ, 6 क्षेत्रमा। एक नम्बरको क्षेत्र हो समूह, 2 हो अङ्कगणित, 3 हो क्षेत्रमिति, 4 हो बीजगणित, 5 हो ज्यामिति, 6मा तथ्याङ्क शास्त्र। यसका 6वटा विषयवस्तुहरू छ। अब यो विषयवस्तुको एनालाइसिस गर्दाखेरि हैन, अब यसको एनालाइसिस गर्दा के साथीहरू, कक्षागत रूपमा विषयवस्तुको क्षेत्र, विषयवस्तुको विस्तृतीकरण, सम्भावित व्यवहार कुशल सिपहरू, सम्भावित सिकाइ कार्यकलापहरू, सम्भावित मूल्याङ्कन प्रक्रियाहरू, अनुमानित कार्यघण्टा, यी सबैको समावेश गरेर विषयवस्तुको क्षेत्र र क्रम प्रस्तुत गरेको छ। यो राम्रो कुरा हो है, यसमा केही कुरा छैन। सरलबाट जटिलको क्रममा पनि लगाएको छ है, यो पनि ठिक छ। राम्रोसँग क्षेत्र र क्रम छ हैन, क्षेत्र र क्रम, क्षेत्र भनेको यो समूह, अङ्कगणित, क्षेत्रमिति, बीजगणित, ज्यामिति, तथ्याङ्क शास्त्र भयो। यो क्रम भनेको यो भित्रका कन्टेन्टहरू के, समूहभित्र पनि के के पढ्ने त, अङ्कगणितभित्र पनि के के पढ्ने त, क्षेत्रमितिभित्र पनि के के पढ्ने त, त्यो राम्रोसँग वेल अर्गनाइज गरेर प्रस्तुत गरेका छ। सिम्पल टु कम्प्लेक्स छ कन्टेन्टहरू, सरलबाट जटिल छ साथीहरू, सिम्पल टु सरल टु जटिल, सिम्पल टु कम्प्लेक्स छ। यसमा पनि एकदम उत्कृष्ट छ। रियल लाइफ प्रब्लमसँग जोडिएका कुरा पनि छन्, दैनिक जीवनका प्रब्लम जीवनसँग जोडिएको छ, रियल लाइफसँग जोडिएको छ, ठिक छ यो पनि। जस्तो एकिक नियमका हिसाब छन्, नाफा नोक्सानका हिसाब छन्, ब्याजका हिसाब छन्, क्षेत्रफलका हिसाब छन्, आयतनका हिसाब छन्, हैन, दिशासँग सम्बन्धित, डिरेक्सनसँग सम्बन्धित हिसाब छन्, ठिक छ। रियल लाइफ प्रब्लम पनि यसले मिट गरेको छ, यसमा भन्नुपर्ने केही ठाउँ छैन है। यति हुँदाहुँदै पनि यो कन्टेन्टले दुईटा कुरा आइसिटी र स्टिमलाई जोड्न सकेका छैन अझै त्यति राम्रोसँग। इन्फर्मेसन कम्युनिकेसन एन्ड टेक्नोलोजी, फेरि टेक्नोलोजी मात्रै होइन, इन्फर्मेसन कम्युनिकेसन एन्ड के टेक्नोलोजी, आइसिटीलाई के गर्न सकेका छैन, त्यति राम्रोसँग जोड्न सकेका छैन। त्यस्तै गरेर अर्को केलाई जोड्न सकेका छैन, स्टिम प्रोग्रामलाई पनि के गर्न सकेको छैन, त्यति राम्रोसँग यसले जोड्न सकेका छैन। त्यस्तै एकिक नियम सम्बन्धमा समय र काम सम्बन्धी समस्याहरूलाई विषयवस्तुले समेटेको छैन। एकिक नियमभित्रको के, एकिक नियमभित्रको समय र काम भन्ने नै छैन। समय र काम हो, यो पनि अपुग लाग्छ। अनि प्रतिशतको समस्या, यो प्रतिशतको समस्या साथीहरू कक्षा 6 मा मात्रै छ। प्रतिशतको समस्या कक्षा 6 मा मात्रै छ। साधारण ब्याजलाई एकैचोटि कक्षा 8 मा लगेर राखेको छ। कक्षा 8 मा, 6 र 7 मा नराखिकन डाइरेक्ट कक्षा 8 मा राखेछ। अनि 9 र 10 मा आवश्यक पर्ने त्रिकोणमितिको कुरा छ नि, त्यो त्रिकोणमितिको कुरा 9 र 10 लाई आवश्यक पर्ने त्रिकोणमितिको कुरा यहाँ उल्लेख गरेका छैन। 9 र 10 मा आवश्यक पर्ने सम्भाव्यता, त्रिकोणमितिको कुराहरू यो विषयवस्तुमा छैन। जुन थोरै भए पनि सुरु गर्न जरुरी थियो। तर यो विषयवस्तुको अपुगका सुधार गर्न पर्ने कुराहरू यिनी हुन्, राम्रा कुराहरू पनि भए। अब हामी अर्को कुरा जान्छौँ, सिकाइ अनुभवहरूको छनौट तथा सङ्गठनतिर। तीनमा सिकाइ अनुभवहरूको छनौट तथा सङ्गठन। सिकाइ अनुभवहरूको छनौट तथा सङ्गठन कसरी गर्ने त भन्दा सिकाइ क्रियाकलापहरू दैनिक जीवनमा उपयोगी हुने हुनु पर्यो, व्यवहारिक हुने पाठ्यक्रममा निर्धारण गरिएको छ। अहिलेको गणितको पाठ्यक्रम कस्तो छ भने यसमा भएका सिकाइ क्रियाकलापहरू, सिकाइ अनुभवहरू दैनिक जीवनमा उपयोगी हुने खालका छन्, व्यवहारिक हुने गरी उल्लेख गरिएको छ। सिकाइ क्रियाकलापहरू, सिकाइ अनुभवहरूको छनौट तथा सङ्गठन गर्दा यो सिकाइ अनुभवहरू के हुनु पर्यो? सिकाइ अनुभवहरू अहिलेको के छ? एकदम व्यवहारिक छ, उपयोगी छ साथीहरू, सिम्पल टु कम्प्लेक्स फर्ममा छ। सिम्पल टु कम्प्लेक्स फर्ममा छ सिकाइ अनुभवहरू। सिकाइ क्रियाकलापहरू सिकारुको स्तर सुहाउँदो छ, सिकारुको स्तर अनुसार छ है, लेभल अनुसार राखिया छ। 6, 7, 8 मा के डेरिभेटिभ एन्टी डेरिभेटिभ राखिया छ र साथीहरू? छ र त्यो पाठ्यक्रममा छैन नि त। अनि सिकारुले आफैले खोजेर सिक्ने सिकाइ क्रियाकलापहरू छ। सिकाइ क्रियाकलाप सिकारुको स्तर अनुसारको छ। अनि आफैले खोजेर आफैले खोजेर सिक्ने खालको छ। आफैले खोजेर के गर्ने खालको छ? आफैले खोजेर सिक्ने खालको छ। त्यस्तै गरेर लर्निङ बाई डुइङमा आधारित छ यो सिकाइ क्रियाकलापहरू। केमा आधारित छ? लर्निङ बाई डुइङमा आधारित छ। सिकाइ क्रियाकलापहरू लर्निङ बाई डुइङमा आधारित छ। लर्निङ बाई डुइङमा आधारित छ। ल, यो कुराहरू भयो है। अब त्यस्तै गणित शिक्षण, शिक्षण विधिको बारेमा कुरा गरौँ न। शिक्षण विधिको बारेमा कुरा गरौँ न। के छ शिक्षण विधिको बारेमा? विद्यार्थीहरूमा गणितीय विषयवस्तुहरूको धारणा, सिप, सोच र अभिवृद्धि विकासका लागि है, गणितीय विषयवस्तुहरूको धारणाको विकास, सिप, सोच र अभिवृद्धि विकासको लागि यहाँ विभिन्न विधिहरू छन्। विभिन्न विद्यार्थी केन्द्रित विधिहरू छ। विद्यार्थी केन्द्रित शिक्षण विधिहरू है, 16वटा शिक्षण विधि उल्लेख गरेका छ। 16वटा हाम्रो करिकुलमले साथीहरू 16वटा विधिहरू उल्लेख गरेका छ हैन। यसमा विद्यार्थी कस्ता विद्यार्थी केन्द्रित विधिहरू छ हैन। यसमा परियोजना कार्यविधि छ, प्रोजेक्ट हो, परियोजना कार्यविधि छ। अनि साथीहरू गएर समस्या समाधान विधि, जर्ज पोल्याको समस्या समाधान विधि है। सबै विद्यार्थी केन्द्रित मात्रै छैन, निगमन विधि पनि छ। निगमन विधि, आगमन विधि, यस्ता थुप्रै विधिहरू उल्लेख गरेका छ। यतिसम्म कि कुन पाठलाई कुन विधि पनि उल्लेख गरेका छ। यो पाठलाई यो विधि भनेर पनि उल्लेख गरेका छ करिकुलम। अर्को चाहिँ साथीहरू मूल्याङ्कन, मूल्याङ्कनको पाठमा जाउँ। मूल्याङ्कन दुई थरीको छ। एउटा आवधिक मूल्याङ्कन छ, 75 फुल मार्क्स, 75 फुल मार्क्स, 75मा 35% पास नम्बर ल्याउनु पर्यो। त्यो भने 26.25 अङ्क ल्याउनु पर्छ नम्बर। अर्को आन्तरिक मूल्याङ्कन छ। आन्तरिक मूल्याङ्कन 25% है। यसमा पास हुनको लागि 40% ल्याउनु पर्यो, 10 नम्बर ल्याउनै पर्छ आन्तरिकमा पास हुनलाई। आन्तरिकलाई पनि 3 भागमा बाँडेको छ। आन्तरिकलाई पनि तपाईँहरूको के बाँड्या 3 भागमा है। एउटा चाहिँ कक्षा सहभागिता र उपस्थिति है। कक्षा सहभागिताको 2 र उपस्थितिको 1 गरेर यो टोटलमा 3। अनि यो प्रयोगात्मक तथा परियोजना कार्यको, परियोजना तथा प्रयोगात्मक कार्य बापत 16 नम्बर भनेको छ। र यता चाहिँ ओ sorry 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 sorry, thank you है कर्ण खत्रीजी, thank you है। सरी, म यो माविको भनिरहेको छु। ल, हिजै माविको यही कन्टेन्ट पढाएको साथीहरू, म त माविमा गएको है। Thank you है कर्णजी। कक्षा सहभागिता र उपस्थितिको 2 2 गरेर 4 नम्बर हो यो 4। परियोजना कार्यको 36 नम्बर हो साथीहरू। र यतातिर गएर लास्टमा चाहिँ यो त्रैमासिक फर्स्ट टर्म र सेकेन्ड टर्मको गरेर यो 5 5 गरेर 10 नम्बर, यसरी यो 50 नम्बर है। अनि साथीहरू यहाँ मैले अघि सरी म क्षमा मागेँ हजुरहरूसँग, म माविकोतिर बगेछु है, म माविमा बगेछु। 50 हो, आवधिक पनि 50 हो, आन्तरिक पनि 50 हो।
यो 50मा 35% ल्याउनु पर्यो पास मार्क्स चाहिँ। अनि यसमा चाहिँ के ल्याउनु पर्यो? आन्तरिकको 50मा 40% ल्याउनु पर्यो है। ल, यो कुराहरू छ। ल, अब यो कुराहरू साथीहरू यस्तो छ मूल्याङ्कन प्रणाली हैन। अब समग्रमा आधारभूत तहको गणितको पाठ्यक्रम समय सान्दर्भिक राम्रो बनेको छ साथीहरू। यसले रियल लाइफ प्रब्लम्सहरू समाधान गर्ने देखिएको छ। पाठ्यक्रमले निर्दिष्ट गरेको उद्देश्यहरू पुरा गराउन, तहगत सक्षमता हासिल गराउन दक्ष शिक्षकहरू शिक्षण पेसामा नियुक्त गरी पाठसँग सम्बन्धित पाठ्यक्रमले तोकेका शिक्षण विधिहरू प्रयोग गरी आइसिटीको प्रयोग गरी स्टिमका विषयवस्तुहरू समेटेर शिक्षण गर्नुपर्ने देखिन्छ। ल, यति भन्दै साथीहरू आजको क्लास कस्तो लाग्यो एक दुईजनाले कमेन्ट गर्नुहोस् त प्लिज। अनि मैले आजको क्लासबाट तपाईँहरूसँग बिदा माग्छु। एक दुईजना बोल्नु पनि इन्ट्रेस्ट छ भने साथीहरू बोल्नु त बोल्न पनि सक्नुहुन्छ। यहाँ मैले बोल्ने अवसर प्रोभाइड गर्छु हजुरहरूलाई। प्लिज केही छ भने बोल्नु है साथीहरू। ल, कर्ण खत्रीजीले राम्रो छ भन्नुभएको छ, अब भेरी नाइस भन्नुभएको छ। फरक फरक नामहरू छ, यसी यस छ, त्यो थाहा भएन। साथीहरू डाइरेक्ट बोल्नुहुन्छ भने बोल्नुहोस्। ल, यति भन्दै साथीहरू आज हजुरहरूको दिन शुभ रहोस्। आजदेखि सधैँ दिनहरू शुभ रहोस्। उत्साह उमङ्गित हुँदै निम्न माध्यमिक तहको विगतका वर्षहरूमा चाहिँ सातवटै प्रदेशको टप टप एक एक नम्बरमा नाम निकाल्न सक्नु। सर ग्रुप बीको नोट भए पठाइदिनु न प्लिज। विक्रम भण्डारीजी, नोटहरू चाहिँ बनाउँदै पठाउने हो तपाईँहरूलाई। ल, केही छ साथीहरू बोल्न खोज्नु भएको? कर्णजी बोल्न खोज्नु भएको हो?
हो सर, यो अहिले हामीले सर अहिले
हजुर
यो क्वेसनको सोलुसन हामी तत्काल पाउने हो कि यो?
ए तत्काल त हजुर भर्ना भएको विद्यार्थी हो नि हैन?
सर
हो, कोलम्बियाको ग्रुपमा मैले तत्काल राखिहाल्छु है, नोट बनाइहाल्नु है त।
ए त्यही भएर
हस् हस्, कोलम्बियाको टेलिग्राममा राखिहाल्छु हाम्रो निमाविको ग्रुप। हस्, धन्यवाद कर्णजी, thank you सम्पूर्ण साथीहरू, सबै साथीहरूको आजको दिन शुभ रहोस्। बाई बाई साथीहरू।